मैले के भन्न चाहन्छु भने बिष्णु माझीलाई उहाँले जे गर्नुभएको छ उहाँको लागि ठिक छ, उहाँ चाहिँ खुसी हुनुहुन्छ। उहाँले आफ्नो व्यक्तिगत हिसाबले आफू आफ्नो जीवनयापन गरिरहेको अवस्थामा हामीले उहाँलाई ढिपी गर्नुभन्दा पनि उहाँ आफ्नो स्वतन्त्र हिसाबले हिँड्नु भएको छ, स्वतन्त्र हिसाबले आफ्नो जीवन जिउन उहाँले पाउनुपर्छ। हामीले व्यक्तिगत स्वतन्त्रताप्रति हनन गर्न हुँदैन भन्ने मलाई लाग्दछ। उहाँको विचारको कुरा हो यो कुरा। सम्झना आउला एक दिन हो भन निर्माया आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्नै पाउँदैन। अब मैले एउटा के कल्पना गरेँ भने त्यति बेलाको समय 2063 साल समथिङतिरको कुरा हो यो। रेडियोमा बोल्न पाए मेरो आवाज सँगसाथीले सुन्ने थिए भन्ने एकदमै धेरै धेरै भित्री आत्मादेखि रहर आउँथ्यो, जसले गर्दा मैले प्रयास गरेँ र सफल पनि भएँ। त्यति बेलामा एउटा कार्यक्रम पाएँ र सङ्गीत चौतारी नाम थियो, जसमा मैले गीत सङ्गीतमा मेरो रुचि र चाहना भएकोले गर्दा त्यति बेला मैले राजु परियार, खुमन अधिकारी, त्यसै गरी वैकुण्ठ महत, पुरुषोत्तम नेउपाने लगायतका कलाकारहरूसँग अन्तर्वार्ता लिएको थिएँ। मलाई चाहिँ त्यो कुराको याद दिलाइदिनु भयो आज। शिक्षा एउटा जानेको व्यक्तिले नजानेको व्यक्तिलाई एउटा ज्ञान, चेतना, एउटा चाहिँ सिपको हस्तान्तरण नै शिक्षा हो भन्न चाहन्छु म।
नमस्कार, यति बेला तपाईँले जलजला नेपाल र रोल्पा पोस्ट युट्युब च्यानल एकैसाथ हेर्दै हुनुहुन्छ। तपाईँले अवश्य पनि हाइलाइट्सबाटै थाहा पाइसक्नु भएको छ, रोल्पा जिल्लामा मिडियाको क्षेत्रमा र गीत सङ्गीतको क्षेत्रमा अतुलनीय योगदान पुर्याउनुभएका एकजना दाजुसँग हामीले कुरा गर्न गइरहेका छौँ। तपाईँलाई यो भिडियो एकदमै मनपर्छ भन्ने अपेक्षा लिएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र सम्पूर्ण नेपालीहरूको माझमा पुर्याउन अनुरोध गर्दछौँ। यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद सुन्दरजी। त्यसै गरी क्यामेरामा रहनुभएका चोम विष्टजीलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। त्यसै गरी यो जलजला नेपाल र रोल्पा पोस्ट हेरेर बस्नुभएका सम्पूर्ण मेरा साथीहरू, मेरा बुवा आमाहरू र त्यसै गरी गीत सङ्गीत प्रेमीहरूलाई दुई हात जोडेर नमस्कार गर्न चाहन्छु।
अहिलेको अवस्थामा हजुरले के गर्दै हुनुहुन्छ, ठ्याक्कै दर्शक श्रोताबिनहरूलाई सुनाइदिनुहोस् न।
अब म 2063 सालदेखि गीत सङ्गीतको यात्रा गर्दै आएँ र 2066 सालदेखि टिचरको पेसामा म चाहिँ एउटा विद्यालयमा काम गर्दै आएँ र अहिले पनि म खुद यो समय समय पनि गीत सङ्गीत सँगसँगै म एउटा शिक्षक पेसामा रोल्पा जिल्लाकै एउटा नमुना विद्यालय रामेश्वरी माध्यमिक विद्यालय घोडागाउँमा कार्यरत छु र सँगसँगै गीत सङ्गीतलाई अगाडि बढाउने सोचमा बसिरहेको छु र आफूले बचेको केही समयलाई गीत सङ्गीतमा समर्पण गर्ने सोचमा रहिरहेको छु।
यहाँको अत्यन्तै चर्चित गीत सम्झना आउला एक दिन, एक दिन बोलको गीत यहाँले ल्याउनु भएको छ। यो गीतको बारेमा के भन्न चाहनुहुन्छ?
धन्यवाद, धेरै राम्रो प्रश्न सोध्नुभयो सुन्दरजी। एउटा सम्झना आउला एक दिन, जो काम गरिन्छ राम्रो या नराम्रो त्यो कुरा विगतले वर्तमानलाई झस्क्याउने गर्छ र भविष्यलाई निर्देशन गर्ने काम गर्दछ। त्यसैले गर्दाखेरि आफूले जीवनमा गरेका कुराहरूलाई याद दिलाउने तरिकाले र हिजो समयमा सबै कुराहरू गरियो तर अब जिन्दगीलाई कसरी लैजाने भन्ने कुरा एउटा मार्गनिर्देशन गर्ने हिसाबले यो गीतलाई बजारमा लिएको हो। त्यसैले गर्दा यस गीतमा केही शब्दहरू लेख्ने अवसर पाएँ र लेखेको थिएँ र एउटा बजारमा ल्याउने धेरै सङ्घर्षका साथ बजारमा पनि आयो र हजुर लगायत गीत सङ्गीत प्रेमीहरूले यो गीतलाई मन पराइदिएकोमा म धेरै धेरै खुसी छु र आगामी दिनहरूमा पनि मलाई अझै जिम्मेवारी थपिएको महसुस गरेको छु।
अवश्य पनि यो सम्झना आउला एक दिन अत्यन्तै मैले पनि अत्यन्तै मन पराएको गीत हो। तपाईँले किन गाउनुभएको छैन, यसमा के कारण हो?
एउटा कुरा सान्दर्भिक प्रश्न सोध्नुभयो, सबै कुरा आफै गर्दा नयाँ कलाकारलाई गाह्रो हुँदो रहेछ। त्यसैले गर्दा अब भोलिका दिनमा अग्रजबाट अनुभवहरू लिइसकेपछि अझै राम्रो गीत सङ्गीत गर्न सकिन्छ र हामीले गीत सङ्गीतमा गीत निकालेरै मात्रै सबै कुरा सम्पन्न नहुने हुँदा गीत सङ्गीतका कुराहरूलाई एउटा अग्रजबाट शिक्षा लिइसकेपछि आफूले काम गर्न पनि सहज हुने हुँदा दोहोरी क्षेत्रमा अत्यन्तै मार्मिक स्वर भएको, अत्यन्तै सुमधुर स्वरले सजिएको एउटा नेपालकै तारा भनौँ, अत्यन्त महँगी गायिका बिष्णु माझीलाई पनि यस गीतमा स्वर दिने एउटा चाहिँ अवसर जुटाएको छु। त्यसै गरी मोडलको रूपमा अत्यन्तै वियोगान्त गीतका धरोहर भनेर चिनिने पुस्कल शर्माजीले नै अभिनय गर्ने अवसर दिए र त्यसमा केटीको भूमिकामा सारिका केसी चाहिँ हुनुहुन्छ। यसमा मेरो शब्द लेखन कार्यहरू भएको छ र यो गीतलाई सबै गीत प्रेमीहरूले मन पराइदिएकोमा म फेरि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यसै गरी मलाई माया गर्दै जानुहोला र माया गर्दै जानुभयो भने मैले चाहिँ अन्य गीतहरू पनि बजारमा ल्याउने सोच हुनेछ, मलाई हौसला मिल्नेछ भन्ने आशा राख्दछु।
बिष्णु माझी गायिकाले गाउनुभएको छ भनेर हजुरले बताइ पनि सक्नुभएको छ। बिष्णु माझीलाई नै रोज्नुको कारण चाहिँ के होला?
मलाई गीत सङ्गीत गर्ने रहर सानैदेखि हो, तर गरिसकेपछि राम्रो काम गर्नुपर्छ भन्ने मान्यता पनि थियो। गीत सङ्गीतलाई मैले चाहिँ सानैदेखि गाउँदै आएँ गाउँघरमा र कुनै कुनै प्रतियोगितामा म केही ठाउँमा सफल पनि भएँ। जस्तो मन लाग्यो त्यस्तो गीतहरू गर्न मलाई त्यति मन नपर्ने, स्वर पनि त्यति मलाई मन नपर्नेले गर्दा गीत सङ्गीतमा जे गर्नु छ राम्रो गरौँ, राम्रो गर्नुपर्छ। गीत सङ्गीतमा पनि धेरै अग्रजहरूको साथ लिएर अगाडि बढेपछि मलाई चाहिँ सहज होला र राम्रो चल्ला मेरो गीत, मेरो नाम पनि अगाडि आउला र पुराना गायिकाहरूसँग म जोडिन पाउँदा मलाई पनि राम्रो हुन्छ कि भन्ने एउटा आशा हो। र त्यही अनुरूप लोकदोहोरी क्षेत्रका एक हस्ती पुस्कल शर्माजी, त्यसै गरी सारिका केसी अनि बिष्णु माझीलाई मैले समेट्ने प्रयास गरेको हुँ।
यो गीतको विषयमा केही छोटो भलाकुसारी गरिसके पश्चात दर्शक श्रोताबिनहरूले पुस्कल शर्मा र बिष्णु माझीको स्वरबाट त धेरैले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। हजुरले लेख्नुभयो त्यो गीत होइन, अब त्यो लेखिसके पश्चात हजुरकै मुखबाट सुन्न पाउँदा दर्शकहरूलाई एकदमै आशा बोकिराख्नु भएको छ।
हुन त मैले पुष्कलजीलाई र बिष्णु माझीलाई स्वर दिन लगाएको छु। उहाँहरूको जति मेरो स्वर त्यति राम्रो नमिल्ला, तर पनि सुधारेर मलाई माया गरेर मेरा कमी कमजोरीलाई पनि सकारात्मक रूप लिएर बुझ्नुहुनेछ भन्ने मैले आशा अपेक्षा बुटलेको छु। म यसलाई गुनगुनाउन चाहन्छु। सम्झना आउला एक दिन हिजो मेरै छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन खै किन देख्दिन। हार्यो मेरो जिन्दगी हार्यो जिन्दगी हार्यो, जिन्दगीले यहीँनेर बिट मार्यो, सम्झना आउला एक दिन हिजो मेरै छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन खै किन देख्दिन।
हजुरको पनि राम्रै स्वर छ, एकदमै गाउनुहुनेछ र आगामी दिनहरूको लागि यहाँले उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। भनिन्छ नि नेपालको एउटा लोकदोहोरीको क्षेत्रमा तारा भनेर बिष्णु माझीलाई भनिन्छ, हजुरको मुखबाट पनि महँगो गायिका भनेर बोलिसक्नु भएको छ। दर्शक श्रोतालाई भन्न मिल्छ भने उहाँको पारिश्रमिकको विषयलाई जोड्न सकिन्छ?
धन्यवाद सुन्दरजी। उहाँको पारिश्रमिकको कुरा गर्दै गर्दा उहाँ चाहिँ नेपालको अत्यन्तै महँगी गायिका भनेर लगभग लगभग सबैले थाहा पाएकै कुरा हो। तर मलाई भाग्यमानी ठान्छु जुन कि मैले यो गीत रेकर्ड गर्ने क्रममा उहाँको एउटा गीत रेकर्ड गरे बापत रु 1 लाख थियो र त्यसको एक महिनापछि बढेर फेरि 2 लाखको हाराहारीमा उहाँको मूल्य निर्धारण भएको छ गीत सङ्गीतको क्षेत्रमा। त्यसैले गर्दा अब उहाँ चाहिँ आफ्नो मेहनत पनि असाध्यै छ, गीत सङ्गीतको लागि आफूले पाएको जिम्मेवारी पूर्ण रूपमा निभाउने गर्नुहुन्छ, त्योमा हामी चाहिँ सन्तुष्टि छौँ। र अब यसको क्षेत्रमा उहाँले लिनुपर्ने अनुसारको उहाँले मेहनत पनि गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
मैले एउटा बुझ्न चाहेको कुरा, थुप्रै साथीहरूले बिष्णु माझीसँग गीत गर्नुहुन्छ र गीत गरिसक्दा पनि उहाँलाई मुख्य कुरा त उहाँसँग भेट्न पाऊँ, उहाँसँग भलाकुसारी गर्न पाऊँ भन्ने हेतुले नै उहाँसँग गीत गरिरहेको अवस्थाहरू पनि हुन्छ। तपाईँले भेट्नुभयो या भेट्नु भएन, भेट्न मौका पाउनुभयो या पाउनु भएन, यो कुरालाई भन्न मिल्छ?
मैले चाहिँ एउटा विद्यालयमा काम गर्ने एउटा शिक्षकको पेसा सम्हालिसकेपछि मसँग गीत सङ्गीतमा धेरै टाइम पुगेन, जसले गर्दा म चाहिँ पुष्कलजीसँग भेटघाट भइसक्यो। उहाँसँग मैले सबै कुराहरू गरिसकेँ, म्युजिक एरेन्जदेखि लिएर गीत रेकर्ड हरेक कुरामा मलाई पुष्कलजीले साथ दिनुभएको छ, सपोर्ट दिनुभयो। र यो गीत रेकर्डिङ गर्ने क्रममा म चाहिँ घर आइपुगेको थिएँ। पुष्कलजीले गाउँदा म उहीँ काठमाडौँ थिएँ र उहाँले टाइम दिन सक्नु भएन, जसले गर्दाखेरि मेरो विद्यालयमा बिदा पनि सिद्धिसकेकोले गर्दाखेरि म फर्केर आएँ र पुष्कलजीले लगभग बेलुकाको 6 बजीतिर रेकर्ड गर्नुभएछ, मलाई फोन गर्नुभएको थियो र मोबाइलबाटै हामीले चाहिँ त्यो गीतलाई सुन्ने अवसर पाएँ। तर हाम्रो चाहिँ भेटघाट हुने अवसर भएन, किनकि नेपालको अत्यन्त चलेको गायिका उहाँ चाहिँ अत्यन्तै व्यस्त हुनुहुन्छ। उहाँले चाहिँ मैले भनेको समयमा गीत रेकर्ड गर्न नपाइसकेपछि म चाहिँ अगाडि नै फर्किएँ र यो सम्पूर्ण जिम्मेवारी पुष्कलजीले लिनुभयो, उहाँले नै गरिदिनु भएको हो यो गीतलाई।
हजुरलाई अन्तिम प्रश्न, बिष्णु माझीसँगको अन्तिम प्रश्न मात्रै मैले जोड्न चाहेँ। यो बिष्णु माझी दिदीलाई अब बाहिर सार्वजनिक रूपमा आउनुभएको छैन, पब्लिकको बिचमा आउनुभएको छैन, दिनानुदिन एकदमै फरक खालको गीतहरू जो बजारमा चर्चित लोकदोहोरी गीतहरू छ ती गीतहरू बिष्णु माझीकै हुन्छन् र यो भइरहँदा बिष्णु माझी सार्वजनिक हुन पर्थ्यो या पर्दैन, या उहाँ चाहिँ सार्वजनिक मिडियामा हुनुहुन्न, यो चाहिँ अब थुप्रैको आफ्नो विचार हुन्छ। हजुरको विचारमा यसलाई के भन्नुहुन्छ, यो ठिक छ या ठिक छैन र तपाईँ यसमा सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न?
जे होस्, राम्रो प्रश्न गर्नुभयो तपाईँले। मैले के भन्न चाहन्छु भने जीवन एउटा कसरी जिउने भन्ने कुरा व्यक्तिगत स्वतन्त्रताको कुरा हो। हुन त म गीत सङ्गीतमा धेरै बुझेको, धेरै अग्रज कलाकारहरूसँग सङ्गत गरेको मान्छे त होइन, तर म गीत सङ्गीतमा रुचि राखेँ पहिल्यैदेखि, तर त्यति अग्रज कलाकारहरूसँग भेटघाट गर्ने र त्यो पहुँच भएको क्षेत्रमा जन्मिएको पनि होइन, रोल्पा जिल्लामा जन्मिएँ। जसले गर्दा मैले के भन्न चाहन्छु भने बिष्णु माझीलाई उहाँले जे गर्नुभएको छ उहाँको लागि ठिक छ, उहाँ चाहिँ खुसी हुनुहुन्छ। उहाँले आफ्नो व्यक्तिगत हिसाबले आफू आफ्नो जीवनयापन गरिरहेको अवस्थामा हामीले उहाँलाई ढिपी गर्नुभन्दा पनि उहाँ आफ्नो स्वतन्त्र हिसाबले हिँड्नु भएको छ, स्वतन्त्र हिसाबले आफ्नो जीवन जिउन उहाँले पाउनुपर्छ। हामीले व्यक्तिगत स्वतन्त्रताप्रति हनन गर्न हुँदैन भन्ने मलाई लाग्दछ। उहाँको विचारको कुरा हो यो कुराहरू।
एकदमै राम्रो विचार व्यक्त गर्नुभएको छ र यो सबैले विचारहरू आफ्नो व्यक्त गरिराख्नु भएको हुन्छ। र अब भने लागौँ दर्शक श्रोताबिनहरूलाई एउटा गीत सुन्न पाए हुन्थ्यो भन्ने लागिरहेको होला। आफ्नै रचनामा भएका गीतहरू सुनाउनुपर्छ भन्ने छैन, दर्शक श्रोताबिनहरूलाई सुनाउन पर्दा कुन गीत सुनाउनुहुन्छ?
सुन्दरजी, मलाई असाध्यै मनपर्ने गायक पनि पुस्कल शर्मा। र यो भन्नु पूर्व म फेरि एकचोटि के सम्झन चाहन्छु भने मलाई गीत सङ्गीतमा पाइला टेकाउने मेरा आदरणीय गुरु सौगात सरले सम्झिन चाहन्छु। उहाँले मलाई चाहिँ गीत सङ्गीतको पाटोमा केही कुराहरू सिकाउनु भयो र केही समय मैले उहाँसँग बिताएको पनि छु। उहाँ सँगसँगै अब पुष्कलजीलाई मैले सम्झन चाहन्छु। उहाँले गीत सङ्गीतमा मलाई धेरै साथ सपोर्ट दिनुभएको छ, जसले गर्दा म चाहिँ एक स्टेप माथि आएको अनुभूति गर्दछु। त्यसैले गर्दा म पुष्कलजीकै एउटा गीत गुनगुनाउन चाहन्छु। हो भन निर्माया आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्नै पाउँदैनौ। हे सपनीमा देखे म मरेको, धेरै दिन भो म थला परेको, आउँछौ आउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्नै पाउँदैनौ।
एकदमै मिठो स्वर छ, यहाँले पनि राम्रो गाउनुभएको छ। यो गीत अत्यन्तै सबैले मन पराएको गीत पनि हो। अब भने लागौँ हजुरको यो सङ्गीतको यात्रामा धेरै वर्ष पहिलादेखि तपाईँ सङ्गीतको पारखी पनि हो। तपाईँले गीत सङ्गीतको क्षेत्रमा अतुलनीय योगदान दिँदै हुनुहुन्छ, दिइरहनु भएको छ। तपाईँले सङ्गीत कक्षा लिनुभएको हो या होइन, यो विषयमा जो नयाँ सङ्गीतमा रुचि राख्ने भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँको कारणले गर्दा उहाँहरू प्रेरित हुन सक्नुहुन्छ। तपाईँले सङ्गीत कक्षा लिनुभएको हो होइन?
मैले अगाडि पनि भनिसकेँ, सम्झिने क्रममा पुस्कल शर्मा सँगसँगै एकजना सौगात सारको नाम लिएको थिएँ, जो मेरो सङ्गीत क्षेत्रका सङ्गीतमा पाइलो टेकाउने र केही सरगम गर्न सिकाउने, मलाई गीत सङ्गीतमा प्रेरणा दिने पनि मैले सौगात सरलाई सम्झन्छु। त्यसैले गर्दा अबका दिनहरूमा पनि सौगात सरसँग मेरो सहकार्य हुँदैछ। उहाँ नै हो मलाई चाहिँ गीत सङ्गीतको सरगम गर्न सिकाउने एउटा गुरु। मैले धेरै लामो समयसम्म सङ्गीतको कक्षा लिने त अवसर पाइनँ, किनकि म चाहिँ एउटा दुर्गम क्षेत्रमा आफ्नो कार्यव्यस्तता एउटा पेसाको लागि म चाहिँ आउनुपर्ने भयो। केही छोटो समय सरगम गर्ने क्रममा मलाई चाहिँ एउटा सामान्य आधारभूत कुराहरू सिकाउनेमा अग्रज कलाकार सौगात सर नै हुनुहुन्छ मेरो।
यसको मतलब बेसिक लेभलको भनौँ होइन, सामान्य आधारभूत लेभलको सिकाइ सिक्नुभएको छ।
सामान्यतः आधारभूत पनि त्यति पुरा गर्ने अवसर पाइनँ मैले। त्यति बेला 2066 सालदेखि मैले शिक्षण पेसामा म सुरु गरेको हुँ। मैले चाहिँ 2-4 महिना क्लास लिएको थिएँ, पुरै पढ्ने अवसर मसँग मिलेन।
हुन्छ त, अवश्य पनि यहाँले चालेका पाइलाहरू अवश्य सफलताको शिखरमा चुमोस्। दर्शक श्रोताहरूले चाहिराख्नु भएको होला पितराम बिष्ट आनन्दबाट भोलिका दिनहरूमा के छ, उहाँको लक्ष्य उद्देश्य के छ, कतिको तयारी छ भन्ने कुराहरू पनि जोडौँ। हजुरले ठ्याक्कै भन्नुपर्दा अहिलेको अवस्थामा गीत गर्दै हुनुहुन्छ या के छ यो विषयलाई?
अब म पेसाको हिसाबले जुनसुकै क्षेत्रमा रहौँला, या शिक्षक रहौँला या त कुनै अन्यत्र पेसामा म जाउँला, तर म जुनसुकै पेसामा गए पनि गीत सङ्गीत मैले छोड्ने छैन। गीत सङ्गीतकै यात्रामा रहनेछु, सक्दो प्रयास गीत सङ्गीतमै रहनेछु, रमाउनेछु भन्ने मैले चाहिँ यो मेरा सम्पूर्ण गीत सङ्गीत प्रेमी साथीहरूलाई म भन्न चाहन्छु। मेरो चाहिँ एउटा गीत आउँदैछ, माटोप्रति समर्पित भनौँ न। म रोल्पा जिल्लामा जन्मिएँ, म नेपालमा जन्मिएँ, त्यसैले गर्दा रोल्पा जिल्ला कसरी चिनिएको छ, नेपाल कसरी चिनिएको छ र नेपालमा कस्ता मान्छेहरूको खाँचो छ, कस्ता मान्छेले स्वागत गर्नुपर्दछ भन्ने सन्दर्भलाई जोडेर र मोटिभेसनल हिसाबले मान्छेहरूलाई प्रगति गर्नपर्छ, चेतनाका ध्वनिहरूलाई स्वागत छ, प्रगतिका पाइलाहरूलाई स्वागत छ भन्ने एउटा सन्देश छर्ने खालको एउटा गीत निकट भविष्यमै मैले चाहिँ सार्वजनिक गर्दैछु। त्यसै गरी अन्यत्र गीतहरू पनि म्युजिक एरेन्जहरू भइसकेका छन्, जो म्युजिक एरेन्जको भूमिका निर्वाह गर्नुभएको छ मेरो आदरणीय गुरु सौगात सरले। र यस गीतमा स्वर पनि लगभग लगभग सौगात सरकै हुन्छ होला, जुन रोल्पामा स्वागत छ भन्ने गीत हो। 99% हाम्रो चाहिँ कुराकानी भइसकेको छ। उहाँले समय दिनुभएमा उहाँकै स्वर रहनेछ, मेरो शब्द रहनेछ, लय रहनेछ। त्यसैले गर्दा गीत सङ्गीतमै रहनेछु, लागिरहनेछु भन्ने चाहन्छु।
अवश्य पनि यहाँको अब छिट्टै गीत आउँदैछ, 99% भनेपछि तयारी भइसकेको छ भन्ने बुझौँ। यो गीत सुनाउन मिल्छ भने एक टुक्का सुनाउन।
स्वागत छ है, स्वागत छ, हाम्रो स्वागत छ, स्वागत छ है, स्वागत छ, हाम्रो स्वागत छ, प्रगतिका पाइलाहरूलाई हाम्रो स्वागत छ, चेतनाका ध्वनिहरूलाई हाम्रो स्वागत छ, स्वागत छ है रोल्पामा हाम्रो स्वागत छ। यही गीत हो।
अवश्य पनि यो स्टेजमा कार्यक्रमहरू लगायत विभिन्न सङ्घ संस्थाका कार्यक्रमहरू गर्ने क्रममा यो गीतहरू गुन्जिनेछ, हामी आशावादी छौँ। र यो गीतमा हामीले बिष्णु माझी र पुस्कल शर्मालाई नै देख्न चाहन्छौँ या अरू कोही हुनुहुन्छ, उहाँ स्वर कसले दिँदै हुनुहुन्छ, यो विषयमा खोल्न मिल्छ भने दर्शक श्रोताले खुल्याइदिनुहोस् न।
एउटा रोल्पाली माटोलाई समेटेर बनाइएको छ, जहाँ महाप्रभु जन्मिएको ठाउँ हो यो रोल्पा। जलजला छ हाम्रो प्रकृतिले भरिपूर्ण यस रोल्पा जिल्लामा। त्यसै गरी यस बडाचुर क्षेत्र छ, अनि खुङ्रीको त्रिपुरेश्वरी मन्दिर छ। यस्ता धार्मिक कुराहरू, प्राकृतिक सौन्दर्यताहरूको वर्णन गरेर तयार गरिएको गीत हो। यस गीतमा एकल स्वर रहनेछ, जसमा सौगात सरको पुष्कलजी एउटा वियोगान्त हिसाबले अगाडि बढेको व्यक्ति हो। उहाँले आगामी दिनहरूमा अरू वियोगान्त गीतहरूमा मैले समेट्ने छु।
यसको मतलब हामीले के बुझौँ भने यो गीत गरिरहँदा पुस्कल शर्मासँग सम्बन्ध चाहिँ टुटेको होइन भन्ने चाहिँ बुझौँ होइन?
अब हाम्रो चाहिँ त्यसरी नबुझौँ। मलाई असाध्यै माया, असाध्यै साथ र सपोर्ट गर्ने भनेकै लोकदोहोरी क्षेत्रमा पुस्कल शर्मा हो। पुस्कल शर्माले गर्दा मैले चाहिँ एक दिन गीतलाई बजारमा लिएँ। उहाँ हाम्रो हरेक दिन लगभग टाइम मिले बापत उहाँ अलिक व्यस्त हुनुहुन्छ, उहाँ टाइम उहाँसँग नमिल्न सक्छ, तर पनि हाम्रो चाहिँ कन्ट्याक्ट रहिरहन्छ। एउटा गीत उहाँसँग नगर्दैमा हाम्रो सम्बन्ध छुट्छ र टुट्छ भन्ने होइन।
हाम्रो चाहिँ आगामी गीतहरूमा लोकदोहोरी क्षेत्रमा वियोगान्त गीतहरू मैले लेख्ने गरेका छु। त्यस्ता गीतहरू बजारमा ल्याउने आँट गरेँ, ल्याएँ भने मैले त्यस गीतमा समेट्ने नै छु। 99% हाम्रो चाहिँ सम्भावना रहेको छ। यसलाई हामीले चाहिँ सौगात सारकै स्वरमा सुन्न पाउँछौँ। आदरणीय मेरो गुरु पनि हो, उहाँले नै म्युजिक एरेन्ज गरिसकेर मलाई एउटा डमी पठाउनु भएको थियो, उहाँले आवाज भरेर। त्यसपछि उहाँको स्वर पनि फिट हुने मानिसकेपछि मैले उहाँलाई नै आग्रह गरेको छु।
सौगात सायर उहाँको गुरु पनि हो र गुरुप्रतिको समर्पित गीत, माटोप्रतिको समर्पित भएको कारणले गर्दा पनि उहाँलाई दिँदै हुनुहुन्छ।
माटोप्रतिको समर्पण।
अवश्य पनि दर्शक श्रोताबिनहरूले फेरि पुस्कल शर्मासँगको सम्बन्ध फेरि टाढा भएको भन्ने खालको कुरा पनि नबुझिदिनु होला। उहाँसँग फेरि आगामी गीतहरूको तयारी भइरहेको छ। हामीले यहाँहरूलाई भनिरहेका छौँ, उहाँ मिडियाकर्मी पनि हो, रोल्पाको एउटा सशक्त मिडियाकर्मी हो। यो विषयलाई छोटोमा हामी छोटकरीमा जोड्न चाहन्छौँ। यो रोल्पा जिल्लामा एफएम रेडियो सुरु हुँदा तपाईँले सुरुवातदेखि कार्यक्रम सञ्चालन गरिरहनु भएको थियो र रोल्पाको यो मिडियाको क्षेत्रमा हिजो र आजको यो परिवर्तनलाई कसरी निहाल्नु भएको छ?
अब समय परिवर्तनशील छ, समय गतिशील छ। हिजोका दिन धेरै कठिनाइ थियो, जबकि रोल्पामा पत्रकार पनि पाइँदैन थियो र पत्रकारका लागि चाहिने सामग्री पनि थिएनन्। कोठामा पत्रकारिता सीमित थियो र मैले चाहिँ त्यति बेला बुटोल पढ्दै थिएँ, बिएड पढ्दै गर्दै गर्दा मैले चाहिँ एफएममा कार्यक्रम सञ्चालन गरेँ। अहिले तपाईँले त्यो कुरा गर्दै गर्दा मलाई झलझल्ती याद आइरहेको छ प्राविधिक साथी हेमराज महराको। त्यसै गरी मानसिंह विक हुनुहुन्छ, उहाँ रोल्पा समाचार पत्रिकाको सम्पादक। त्यसै गरी अहिले चाहिँ राजनीतिक क्षेत्रमा वडा अध्यक्षको रूपमा भूमिका निर्वाह गर्दै हुनुहुन्छ बजार व्यवस्थापक अमरजित पुन, अनि हाम्रो रेडियो जलजलाको स्टेसन म्यानेजर मौसम रोका। अब जस कठिनाइ थियो, प्रविधिमा हामीले चाहिँ धेरै पछि थियौँ, जसले गर्दा अहिले चाहिँ प्रविधिको धेरै सहज भइरहेको छ। जबकि त्यति बेलामा भिडियो गर्ने भिडियोको व्यवस्था थिएन, त्यति गर्नको लागि धेरै महँगो पर्दथ्यो, हामीसँग त्यस्ता कुराहरू थिएनन्। एउटा श्रव्य खालको अथवा भनौँ रेडियोको लागि मात्रै हामी चाहिँ तयारीमा थियौँ। भिडियो कुनै टिभी च्यानलमा त्यस्तो पत्रकारिता गर्ने एउटा अवसर थिएन, जुन हामी चाहिँ सकेका थिएनौँ, जो कुरा आज तपाईँहरूले गर्दै हुनुहुन्छ। अलिकति प्रविधि टेक्निकल हिसाबले चाहिँ अलिकति गाह्रै थियो भन्ने मलाई लाग्दछ।
अब हजुरले भनिसक्नु भएको छ जलजला रेडियोमा मैले काम गरेको भनेर भनिसक्नु भएको छ र दर्शक श्रोताबिनहरूले भुलि पनि सक्नुभएको होला। थुप्रै वर्ष भयो हजुर चाहिँ रेडियो मार्फत हजुरको आवाज सुन्न नपाएको। म सानो छँदा मैले हजुरको कार्यक्रम सुन्ने गर्थेँ, त्यो कार्यक्रमको नाम हजुरकै मुखबाट सुन्न पाए अझै राम्रो हुन्थ्यो।
अब मैले एउटा के कल्पना गरेँ भने त्यति बेलाको समय 2063 साल समथिङतिरको कुरा हो यो। रेडियोमा बोल्न पाए, मेरो आवाज सँगसाथीले सुन्ने थिए भन्ने एकदमै धेरै धेरै भित्री आत्मादेखि रहर आउँथ्यो, जसले गर्दा मैले प्रयास गरेँ र सफल पनि भएँ। त्यति बेलामा एउटा कार्यक्रम पाएँ र सङ्गीत चौतारी नाम थियो, जसमा मैले गीत सङ्गीतमा मेरो रुचि र चाहना भएकोले गर्दा गीत सङ्गीतमै अग्रजहरूको अन्तर्वार्ता लिने। त्यति बेला मैले राजु परियार, खुमन अधिकारी, त्यसै गरी वैकुण्ठ महत, पुरुषोत्तम नेउपाने लगायतका कलाकारहरूसँग अन्तर्वार्ता लिएको थिएँ। मलाई चाहिँ त्यो कुराको याद दिलाइदिनु भयो आज, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ त, अवश्य पनि दर्शक श्रोताबिन हामी पितराम बिष्ट आनन्दसँग भलाकुसारी गरिरहेका छौँ र हामी उहाँले गरेका एकदमै राम्रो क्षेत्र सूचना, सङ्गीत र शिक्षाको क्षेत्रमा उहाँले अतुलनीय योगदान पुर्याइराख्नु भएको छ। सङ्गीतको कुराहरू हामीले जोडिसक्यौँ र सञ्चारको कुराहरूलाई पनि जोड्यौँ। उहाँ रेडियोमा काम गर्ने एउटा कार्यक्रम सञ्चालक पनि हो र गीत सङ्गीतमा पनि उहाँले राम्रो गीत पस्किसक्नु भएको छ र आगामी दिनहरूमा पनि एकदमै राम्रो गीत आउँदैछ। र अब भने हामी उहाँलाई शिक्षा क्षेत्रको कुरालाई जोड्न गइरहेको छु। म यो कुरालाई जोड्न चाहन्छु। तपाईँ सङ्गीतकार पनि हो, सङ्गीतको क्षेत्रमा हुनुहुन्छ र एउटा सूचनाको क्षेत्रमा पनि तपाईँले काम गर्नुभएको थियो। अब तपाईँ शिक्षाको क्षेत्रमा अहिले जो हुनुहुन्छ, तपाईँ 66 सालदेखि, सम्भवतः 66 सालदेखि शिक्षाको क्षेत्रमा योगदान पुर्याइराख्नु भएको छ। यो शिक्षालाई तपाईँ कसरी बुझिराख्नु भएको छ?
अब मिडिया क्षेत्रमा काम गर्दै गर्दा आफ्नो पेट पाल्न पनि गाह्रो छ, त्यो कुरा हजुरले बुझेको कुरा हो। हिजोका दिनमा चाहिँ अझै कठिनाइ थियो, जो कि मिडिया क्षेत्रमा काम गरेर आफ्नो पारिवारिक कुराहरू, आफ्नो हरेक दैनिकीहरू चलाउन पनि गाह्रो थियो रोजीरोटीको लागि, जसले गर्दाखेरि पेसा परिवर्तन गर्न पर्ने मलाई बाध्यता भयो। र मैले अझै पनि के भन्न चाहन्छु भने केही दिन केही समय आफूले प्रगति गर्नको लागि पैसा नै आवश्यकता पर्ने हुँदा मैले चाहिँ शिक्षा क्षेत्रतिर आफूले पढेको हिसाबले गर्दाखेरि पेसाको लागि मैले चाहिँ शिक्षक बन्न पुगेको हुँ। तर रुचि चाहिँ गीत सङ्गीत नै थियो र बाँकी दिनहरूमा पनि म चाहिँ गीत सङ्गीतमै समर्पित भएर आफूले केही समय छुट्याएर कसरी हुन्छ गीत सङ्गीतकै लागि, रोल्पाको माटोको लागि जन्मिएको हो र रोल्पाकै लागि एउटा गीत मैले गर्दै गरेको कुरा मैले अगाडि पनि भने र बाँकी दिनहरूमा गीत सङ्गीतमै लाग्ने मैले चाहिँ हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
अवश्य पनि यो शिक्षाको क्षेत्रमा काम गरिरहनु भएको छ र एकदमै राम्रो उहाँ कुरा पनि भन्नुभएको छ। मैले जोड्न चाहेको कुरा, तपाईँ एउटा शिक्षक हो र एक दुई हप्ता अगाडि मात्रै हजुरले विद्यार्थीलाई चिठी भनेर एउटा पोस्ट पनि गर्नुभएको थियो र हामीले पत्रिकातिर पनि त्यो पढ्न पाउँछौँ। तपाईँ यो ठ्याक्कै यो लेखिरहँदा यो कसरी तपाईँले यो कुरा परिकल्पना गर्नुभयो?
एउटा कुरा के हुँदो रहेछ भने सुन्दरजी, जे कुरा पनि म चाहिँ गहिराइमा गएर चाहिँ काम गर्ने गर्दछु। गहिराइमा डुबिसकेपछि मलाई चाहिँ एउटा विद्यार्थी कालदेखि म पनि एउटा विद्यार्थी भएर यो ठाउँमा आइपुगेको हुँ र विद्यार्थी समयमा एउटा चञ्चल स्वभाव हुन्छ, जो गर भन्यो त्यो गर्दिनँ, जो नगर भन्यो त्यो गर्ने स्वभाव हुन्छ। हिजो मेरो पनि थियो। त्यसले गर्दाखेरि कतिपय विद्यार्थी, मैले मेरो विद्यालयको विद्यार्थीलाई मात्रै भन्न खोजेको पनि होइन, समग्र रूपमा रोल्पा, समग्र रोल्पा सँगसँगै 77वटा जिल्ला अथवा नेपालकै विद्यालयका विद्यार्थीहरूलाई सन्देश अथवा मेरै आफ्नै सन्तानहरूलाई पनि सन्देशको रूपमा मैले चाहिँ यो कुरालाई इङ्गित गर्न खोजिएको हो। त्यसमा जे गर्नु पर्छ आफ्नो लागि गर्ने हो। अलिकति मोटिभेसनको हिसाबले गर्दाखेरि विद्यार्थीहरूलाई तिमीहरूलाई एउटा मात्रै प्रश्न गर्न चाहन्छु यो चिठी मार्फत भनेको थिएँ। त्यस चिठीमा तिमी मानव हौ या मिसिन हौ, किन पटक पटक तिमीलाई अर्डर दिइरहनु पर्दछ, कि तिमी कसैको दास हौ या कसैको नोकर हौ भन्ने प्रश्न गरेको थिएँ। किनकि विद्यार्थीले समग्र रूपमा सबै विद्यार्थी नभनौँ, केही विद्यार्थीहरूलाई गृह कार्य गरेर लिएर आऊ भन्यो, गरेर ल्याउँदैन। अनुशासनमा रहु, आफू चाहिँ व्यक्तित्व, आफ्नो व्यक्तित्वको विकास गर, आफू चाहिँ सक्षम र राम्रो बन्ने प्रयास गर्नुपर्छ भन्दा पनि नमान्ने त्यस्तो प्रवृत्तिहरू विद्यालयमा देखिन्छ। मैले चाहिँ समग्र अहिले यो समयसम्म आउँदै गर्दा 11 वर्ष पनि शिक्षण पेसामा मैले चाहिँ आफ्नो समय खर्चिसकेको छु। 11 वर्षको अनुभवले मलाई चाहिँ यो चिठी लेख्ने एउटा अनुभव दिएको हो, जसले गर्दा केही विद्यार्थीहरूले सन्देशको रूपमा यो चिठी छोडेको थिएँ र मैले चाहिँ यसरी पत्रिकामा दिउँला, यसरी यो कुरो बाहिरिएला भन्ने कुरामा भन्दा पनि मैले चाहिँ मेरो चाहिँ एउटा भावनालाई साहित्यको हिसाबमा मैले चाहिँ स्पष्ट गरेको थिएँ, जुन कि पत्रिकाले पनि राम्रो मानिसकेपछि हामी चाहिँ प्रकाशन गर्छौँ भनेर अनुमति लियो, जसको लागि मैले चाहिँ ओके भनेर चाहिँ अनुमति दिएँ। त्यसरी यो कुरो बाहिर आएको हो, यसलाई यसरी लिनुहोला।
अवश्य पनि यसको मतलब हजुरले त्यो विद्यार्थीहरूलाई इन्करेज गर्नको लागि, त्यो विद्यार्थीहरूलाई प्रेरणा मिलेर उनीहरू राम्रो बनोस् भन्नको लागि, तिमीहरू अरूको दास नबन, तिमीहरू मालिक बन, अरू जस्तो नबन, आफ्नो लक्ष्य आफैले कोर र तिमी आफूले आफ्नो लक्ष्य आफैले हासिल गर भन्ने कुराहरू जोड्नुभएको छ। र हामी अन्त्यमा पनि छौँ। हामी अब यो भिडियोलाई धेरै लामो बनायौँ भने तपाईँहरूलाई हेर्न झन्झट पनि लाग्न सक्छ। हामी गीत सङ्गीतको कुरा जोड्यौँ, सञ्चारको कुरा जोड्यौँ र शिक्षाको कुराले पनि जोड्यौँ। र मैले यो तिनवटा क्षेत्रबाट एक एकवटा प्रश्नहरू उहाँलाई जोड्न गइरहेको छु र सुरुवात सङ्गीतबाटै गरौँ। तपाईँले हिजोका दिनहरूमा अरूका इन्टरभ्यूहरू लिनुहुन्थ्यो, अरूसँग भलाकुसारीहरू गरिरहनुहुन्थ्यो। आज तपाईँ आफै नै अरूको निम्ति भलाकुसारी गरिरहनु भएको छ। हामीले निम्तो गऱ्यौँ, हजुर आउनुभयो। यो बिचको दूरीलाई हजुरले कसरी बुझ्नुभएको छ?
अत्यन्तै सान्दर्भिक प्रश्न गर्नुभयो सुन्दरजी। मलाई हिजो पुरुषोत्तम नेउपाने, राजु परियार, खुमन अधिकारी लगायत थुप्रै, वैकुण्ठ महत लगायत थुप्रै कलाकारहरूसँग अन्तर्वार्ता लिए। मैले लिने क्रममा भन्दा पनि दिने क्रममा मलाई चाहिँ गाह्रो भइरहेको छ। मलाई अलिकति कस्तो कस्तो फिल पनि भएको छ। आफ्ना अनुभवहरू सेयर गर्न पाउँदा खुसी पनि छु र अलिकति केही बिग्रिन्छ कि भन्ने डर पनि लाग्दो रहेछ, किनकि आफूमा जिम्मेवारी थपिँदो रहेछ।
हरेक कुराहरू कति बोल्ने कति नबोल्ने भन्ने कुरा पनि हुँदो रहेछ। विचार गरेर बोल्नुपर्ने, अड्कलेर बोल्नुपर्दा अलिकति गाह्रो हुँदो रहेछ। तापनि मलाई चाहिँ धेरै खुसी लागेको छ हजुरले चाहिँ यो प्रश्न गर्नुभयो। यो चाहिँ अलिक सान्दर्भिक र अलिक गहिरो छ। हिजो लिने क्रममा चाहिँ सहज हुन्थ्यो भने आज दिने क्रममा अलिकति गाह्रो भएको छ मलाई।
अवश्य पनि। दोस्रो प्रश्न, हामी शिक्षातिर जान चाहन्छौँ। शिक्षाको क्षेत्रमा यहाँले पुर्याएको 11 वर्षको योगदान थोरै होइन। 11 वर्षसम्म शिक्षाको क्षेत्रमा काम गर्दै आउनुभएको छ र शिक्षा वास्तवमा यो के हो जस्तो लाग्छ?
शिक्षा एउटा जानेको व्यक्तिले नजानेको व्यक्तिलाई ज्ञान, चेतना, एउटा चाहिँ सिपको हस्तान्तरण नै शिक्षा हो भन्न चाहन्छु म।
र अर्को कुरा जोडौँ, सङ्गीतको कुरा जोडौँ। नजिकबाट एक शब्दमा गीत सङ्गीतको परिभाषित गर्दा कसरी परिभाषित गर्नुहुन्छ?
लोकदोहोरी क्षेत्रमा हुन त म त्यति धेरै विज्ञ मान्छे होइन, तापनि तपाईँले प्रश्न गरिहाल्नुभयो, मैले चाहिँ उत्तर दिनपर्छ आफूले जाने समेतको। लोकदोहोरी भनेको आफ्नो दुःख सुख समेटिएको सबैले मन पराउने भाकामा गुनगुनाउने एउटा आवाज हो। यसमा जुनमा धुनहरू बाजाहरू मिसिएको हुन्छ।
अन्तिममा यहाँलाई मैले एकदम सटिकमा एक वाक्यमा एक शब्दमा उत्तर दिन पर्नेछ। केही दुई तिनवटा जति प्रश्नहरू सोध्न चाहन्छु। तपाईँलाई मनपर्ने गायक?
मलाई मनपर्ने गायक त अब धेरै छन्, तर एउटा प्रश्न भन्नुभयो, अब त्यसो भन्दा अब कतिको नाम छुट्ला कतिको नाम आउला, तर पनि भन्नै पर्दा अब मलाई चाहिँ गीत सङ्गीतमा सबैभन्दा सहयोग र साथ समर्थन दिएको पुस्कल शर्माजी हुनुहुन्छ। लोक गायक क्षेत्रमा मलाई अत्यन्तै मनपर्ने गायकको नाम लिनुपर्दा मैले पुस्कल शर्माकै लिन चाहन्छु।
गायिकाको नाम लिनुपर्दा?
मलाई गायिकाको नाम लिनुपर्दा म बिष्णु माझीको लिन चाहन्छु। बिष्णु माझी, उहाँकै नाम, उहाँकै गीतहरू हिजोका दिनदेखि नै सुन्दै आइयो र उहाँलाई असाध्यै मनपर्दछ।
मनपर्ने अभिनय गर्ने केटा वा केटी?
अब मनपर्ने केटाको कुरा गर्दा अभिनयको वियोगान्त गीत मैले चाहिँ हिजोदेखि वियोगान्त गीत हेर्दै आएँ, सुन्दै आएँ। अभिनय चाहिँ पुस्कल शर्माकै मनपर्दछ भने केटीहरूमा सारिका केसीको मनपर्दछ।
अवश्य पनि हामीले पितराम बिष्ट आनन्दसँग थुप्रै भलाकुसारीहरू गऱ्यौँ र धेरै विषयवस्तुहरू उठान गरेको कारणले गर्दा हामी भित्रसम्म प्रश्नहरू गर्न सकेनौँ र भित्रका कुराहरू हामीले लिन सकेका छैनौँ। आज हामीले उहाँसँग पहिलोपटक भेटघाट गऱ्यौँ र भलाकुसारीको क्रममा उहाँको व्यक्तिगत कुराले मात्रै लिएका छौँ। उहाँका पारिवारिक कुरा, उहाँको सामाजिक कुरा र उहाँको भोलिको लक्ष्य उद्देश्य, उहाँले गरेका कामहरू अझै थुप्रै क्रियाकलापहरू छ र तपाईँले यो भिडियोमा हेर्न चाहेको कुरा र हामीले भन्न छुट्याएका कुराहरू केही छन् भने तपाईँले कमेन्ट बक्समा जानकारी गराउनुहोला र उहाँसँग आगामी दिनहरूमा हामी उहाँसँग भलाकुसारी पनि गर्नेछौँ। र अन्त्यमा जाँदा जाँदै उहाँको मुखबाट हामीले एउटा गीत सुन्न चाहन्छौँ। तपाईँ पनि पक्कै रेडी हुनुहुन्छ होला। उहाँलाई म अनुरोध गर्न चाहन्छु, अन्तिममा जाँदा जाँदै एउटा गीत सुनाइदिनुहोस्।
अब गीतको कुरा आए, मैले पनि भने वियोगान्त गीतहरू सुन्ने मध्येको एकजना म पनि हुँ। वियोगान्त गीतले मलाई चाहिँ असाध्यै छुन्छ। मैले लेखेका गीतहरू पनि लगभग धेरै गीतहरू वियोगान्त अन्तर्गत नै परेका छन्। त्यति बजारमा नआए तापनि मैले लेखेर राखेका गीतहरू। त्यसैले गर्दा वियोगान्त गीतका धरोहर भनेर चिनिने पुष्कलजीका गीतहरू मैले चाहिँ प्राय गुनगुनाउने गर्दछु। त्यसै क्रममा पुष्कलजीका हरेक गीतहरूमध्ये एउटा मलामी भन्ने गीत छ, त्यसलाई गुनगुनाउन अनुमति चाहन्छु। नजिक भए मलामी आइदिनु हो साथी, म मरेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु हो साथी। टाढा भए खबर पठाए है एउटा साथी, सधैँलाई घटाए है। नजिक भए मलामी आइदिनु हो साथी, म मरेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु हो साथी।
अवश्य पनि धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा उहाँको मुखारबिन्दुबाट रेकर्ड भएका गीतहरू पनि सुन्न पाउनेछौँ। र अन्तिममा छौँ हामी, तपाईँसँग म काम गर्न चाहेको खण्डमा र तपाईँसँग नयाँ प्रतिभाहरूले काम गर्ने रुचि राख्नुभएको खण्डमा कसरी काम गर्न र उहाँहरूसँग नजिक कसरी हुन सकिन्छ?
अब राम्रो प्रश्न सोध्नुभयो सुन्दरजी। नयाँ कलाकारहरूलाई कसरी म चाहिँ त्यो क्षेत्रमा पुग्छु, त्यो ठाउँमा पुग्छु भन्ने कुरा जिज्ञासा लागिरहेको हुन्छ, जो कि हिजो मलाई पनि लागेको थियो। तर नयाँ कलाकारसँग एउटा चिज हुन पर्यो, जुन कि शब्द लेख्ने क्षमता हुनुपर्छ, कि गीत गाउन सक्ने क्षमता हुनुपर्दछ भने लय बनाउने हुनु पर्यो, कि त अभिनय गर्न सक्ने हुनुपर्दछ। यदि मैले चाहिँ कसैलाई सहयोग, साथ, सपोर्ट दिनुपर्दछ भने तीमध्येमा एउटा सिप र क्षमता भएकोलाई मैले चाहिँ हृदयदेखि स्वागत गर्दछु। गीत सङ्गीतमा आउनुपर्दछ, मेरो गीत मेरो शब्द मनपर्छ, उहाँहरू गीत सङ्गीतमा आउन चाहनुहुन्छ भने यही सम्झनाउलाई एक दिन अथवा एक दिन शीर्षकमा रहेको गीतलाई हेर्दै गर्दा भिडियोमा त्यहाँ मेरो नाम छ, त्यो नामको पछाडि मेरो मोबाइल नम्बर रहेको छ 9866820900। त्यसमा सम्पर्क गरेपछि हामी चाहिँ भेट हुन सक्छौँ, हामी एकअर्काप्रति सम्बन्ध जोड्न सक्छौँ।
अवश्य पनि उहाँले तपाईँसँग पनि नजिक हुनको लागि नम्बर छोडिसक्नु भएको छ। हामीले पनि उहाँको नम्बर डिस्क्रिप्सनमा राखिदिनेछौँ र उहाँको च्यानल पनि छ, उहाँको युट्युब च्यानल पनि हामीले कमेन्ट बक्समा पिन गरेर राखिदिनेछौँ। उहाँलाई सपोर्ट गर्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिन चाहन्छौँ। र अन्तिममा हामीले भन्न छुट्याएका कुराहरू र यहाँले भन्न चाहेका केही मनमा लागेका कुराहरू छन् र जिज्ञासाहरू छन् भने अन्तिममा छोटकरीमा भन्न सक्नुहुन्छ।
आजको दिनका लागि जो तपाईँले सोध्न पर्ने थियो मलाई सोधिसक्नु भएको छ, त्यसको लागि मैले हजुरलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी क्यामेरामा रहनुहुने मेरा आदरणीय मित्र चोम विष्टलाई पनि धन्यवाद दिन चाहन्छु अन्तिममा। र अब छुट्टिने क्रममा यो जलजला नेपाल युट्युब च्यानल र रोल्पा पोस्ट हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूमा र सम्पूर्ण मेरा हितैषी साथीहरू लगायत गीत सङ्गीत प्रेमीहरूमा मैले चाहिँ धन्यवाद दिन चाहन्छु। हरेक कुरा तपाईँले मलाई सोधेको मलाई अनुभूति भइसकेको छ।
अवश्य पनि आज हामीले पितराम बिष्ट आनन्दसँग सङ्गीत, शिक्षा र संसारको क्षेत्रमा गरिएका उहाँका क्रियाकलापहरूको बारेमा छोटकरीमा हामी भलाकुसारी गरेका छौँ। आज हामीले एकदमै उहाँको व्यक्तिगत कुराले मात्रै जोडेका छौँ। उहाँको पारिवारिक, सामाजिक र उहाँको अहिलेको हालको क्रियाकलाप र भविष्यका योजनाहरूको बारेमा भने हामी छलफल गर्न सकेका छैनौँ, किनभने आज हामीले उहाँले गरेका तीनवटा राम्रा कामहरूको मात्रै हामीले उठान गर्न खोजेका हौँ। र हामीले आजको भिडियोमा भन्न छुटाएका कुराहरू र तपाईँले पनि उहाँसँग यस्तो कुरा राखिदिए हुन्थ्यो भन्ने खालको केही कुराहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। उहाँसँग आगामी दिनहरूमा पनि हामीले छलफल गर्नेछौँ र आगामी दिनहरूमा पनि हामी भलाकुसारी गर्नेछौँ। र आजको भिडियो तपाईँहरूले कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै क्यामेरामा साथ दिनुहुने चोम बिष्टलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै म सुन्दर घटी यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।